हेलो एभ्रिवान, के छ? सबैले पढिरहेको छ होला। यो तस्बिरलाई हेर त एकचोटि, यो इक्जाममा आयो भने सल्भ गर्न सकिन्छ त? यो चित्र हेर, यो के को जस्तो लाग्छ? यो हेर्दाखेरि त एकछिन झिलिमिली भइसक्यो होला, यो के हो के हो जस्तो, हैन? यस्तै खालको क्वेसन झ्याप्पै इक्जाममा आयो भने के गर्ने त अब, हैन? यो यसलाई ध्यान दिएर हेर। सबभन्दा पहिला के गर्नु पर्यो? क्वेसन पढ्नु पर्यो। क्वेसनमा लेखिदिएकै छ क्लियरली, यो चाहिँ ब्लड भेसल हो। अब याद गर्नु पर्यो ब्लड भेसल कहाँबाट कता कता जान्छ। अब पढेकै छैन भने त आउने कुरै भएन, त्यही भएर त यहाँ हामी तयारी गर्दैछौँ भन्ने कुरा बुझ्नु पर्यो। ल यो फिगर हेर त, यो कहाँबाट दिएर रहेछ? यो हेर यहाँको दिएर रहेछ। ल हेर, अब यो जानेको छ कि छैन, यहाँबाट निस्केको पाइपको नाम चाहिँ याद गर्नु पर्यो, के के रहेछ। अब एन्सर हेरौँ है त। मैले चाहिँ एक्जाम फर्मेटमा ठ्याक्कै कसरी लेख्ने भन्ने कुरा, अथवा चाहिँ कसरी लेख्यो भने चाहिँ अब नम्बर काटिने सम्भावना हुँदैन भन्ने कुरा चाहिँ म यहाँ इक्जाम प्याटर्नमा एज अ स्टुडेन्टले लेख्ने तरिकाले लेख्दैछु, होइन? यसलाई एकचोटि हेरौँ। सबभन्दा पहिला क्वेसनले के सोध्न खोजेको छ हेर्ने। माथिको हामीले थाहा भइसक्यो कि त्यहाँ मजाले भनिदिइसकेको छ यो ब्लड भेसल हो, ब्लड भेसल हो, होइन? एक नम्बरको क्वेसनमा सोधेको छ 2 3 4 एन्ड 6लाई 2 3 4 एन्ड 6लाई चाहिँ लेबलिङ गर्नु पर्यो, जसको 2 मार्क्स आउँछ। अर्को क्वेसन सोधेको छ नम्बर 1 मार्किङ, हेर यहाँनिर 1 मार्किङ यहाँ छ, त्यो चाहिँ कहाँबाट ओरिजिनेट भएर छ, लेफ्ट ओर राइट भेन्ट्रिकल। औ दिमाग लगाऊ, अब यो चाहिँ पक्कै पनि भेन्ट्रिकलबाट आएको छ भनेपछि एउटा चाहिँ राइट भेन्ट्रिकलतिर हुने भयो, अर्को चाहिँ के हुने भयो, लेफ्ट भेन्ट्रिकलतिर हुने भयो। अब कताबाट आउँछ भन्ने कुरा चाहिँ यहीँ हिन्ट्स दिइरहेछ कि, भनेपछि अब चिन्न सकिएन भने पनि यो मुटु रहेछ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्यौँ, मुटुबाट जस्ट निस्केको कुरा रहेछ भन्ने कुरा आइडेन्टिफाई गर्न सक्यौँ। त्यही भएर के गर्नु पर्यो, क्वेसनलाई राम्रोसँग पढ्यो भने अलिकति एन्सर चाहिँ हिन्ट्स पाउन सकिन्छ कि भन्ने कुरा याद गर्नु पर्यो है। अब अर्को कुरा कसरी लेख्ने भन्दाखेरि पहिला एक नम्बरको क्वेसनलाई डिल गरौँ। सबभन्दा पहिला त एन्सर लेख्नु पर्यो यसरी है। एन्सर लेखेर कति नम्बरको एन्सर लेख्न लाग्यो, आईको है। आईको एन्सर लेख्न लाग्यो भने चाहिँ आईलाई गोलो गरेर लाउनु पर्यो। अनि यहाँ क्वेसनमा के सोधेको छ, लेभल 2 3 4 एन्ड 6। अब हामीले यत्तिकै लेख्नुभन्दा अलिकति गफ मारिदिउँ न, के लेख्न सकिन्छ, the diagram is labelled as follows भनेर लेख्ने है, फलोज भनेर लेख्ने। अनि त्यहाँ हामीलाई सोधेको के को, एउटा 2 को सोधेको छ, यस्तो गरिदिने, अर्को के को सोधेको छ, 3 को सोधेको छ, अर्को के को सोधेको छ, 4 को सोधेको छ, र अर्को सोधेको छ 6 नम्बरको सोधेको छ। अब हामीले यसो विचार गर्ने, 2 भनेको त यो हो, 2 अनि 3 यो हो, होइन? अब के गर्ने त भन्दाखेरिमा यसको नाम लेख्न थाल्ने। कसरी, 2 भनेको के हो? अब तिमीले यसो पढ्यौ भने, यसो याद गर्यौ भने, यो यसरी गएको छ भनेपछि यस्तो खालको यो आर्क चाहिँ केमा बन्छ, एओर्टामा बन्छ। यो चाहिँ के भयो, एओर्टा। याद गर है, एओर्टाबाट तिनवटा पाइप निस्किन्छ यदि मुटु बनाउन याद गरेको छ भने, जस्तै मुटुमा। अब यसको एन्सर के लेख्ने भन्दा 2 भनेको यसरी एओर्टाबाट पहिलो पटक निस्केको ब्रान्चलाई चाहिँ हामी भन्छौँ ब्राकियोसिफालिक आर्टरी भन्छौँ है। के भन्छौँ रे, ब्राकियोसिफालिक आर्टरी भन्छौँ। ट्याक्क यसरी लेखिदिने। त्यसपछि अब 3 नम्बरको सोधेको छ, 3 नम्बर भनेको त यतातिर गइरहेछ भनेको हाततिर गइरहेछ भनेपछि पक्कै पनि यो के हो त, हाततिर जाने भनेपछि राइट साइडमा छ भनेपछि यसलाई के भन्नु पर्यो, राइट सब क्लेभियन आर्टरी भन्नु पर्यो, राइट सब क्लेभियन आर्टरी भन्नु पर्यो यसरी है। त्यसपछि 4 नम्बरको सोधेको छ, 4 नम्बरको भनेपछि टाउकोतिर गइरहेछ, यो टाउकोतिर कुन साइडको पाइपबाट, राइट साइडकै पाइपबाट गइरहेछ भनेपछि के भन्नु पर्यो, यसलाई चाहिँ राइट कमन क्यारोटिड। के भन्नु पर्यो, राइट कमन क्यारोटिड भनेको टाउकोतिर जानेलाई के भन्छौँ, क्यारोटिड भन्छौँ होइन, कमन क्यारोटिड भन्छौँ। त्यसमा दुईटा हुन्छ, एउटा राइट कमन क्यारोटिड, अर्को लेफ्ट कमन क्यारोटिड। यो 5 नम्बरको चाहिँ लेफ्ट कमन क्यारोटिड हो। अब क्वेसन 5 नम्बरको सोधेको छैन, अब के को सोधेको छ, 6 नम्बरको। भनेपछि यो 3 नम्बर र 6 नम्बर सेम हो कि, तर लेफ्ट र राइट मात्रै। भनेपछि यहाँ के लेख्नु पर्यो, लेफ्ट सब क्लेभियन आर्टरी भनेर यसरी लेख्नु पर्यो। यति लेख्यौ भने है, यति लेख्यौ भने तिम्रो के आउँछ, यो पनि मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो, अनि ट्याक्क यहाँ 2 नम्बर छ, तिमीलाई कति दिन्छ 2.0, अनि यस्तो गोलो घेरा फुल मार्क्स आयो 2 नम्बर। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ के लेखेको छ भन्दाखेरि नम्बर यसरी लेख्नुपर्छ है, नम्बर 1 मार्किङ इन the figure, अलिकति ल्याङ्ग्वेज पनि लेख्दो राम्रो देखिन्छ। फिगर नलेखे पनि नम्बर चाहिँ दिन्छन् है। फिगर फ्रम कुनबाट, क्वेसन त यहाँसम्म त एउटै छ है, फिगर फ्रम लेफ्ट कि राइट। अब यसो दिमाग ल यहाँ हेर त, सबै टाउकोतिर गइरहेछ, यो भेनाकाभा त होइन नि त, यो टाउकोतिर गइरहेछ, यो एओर्टा हो भनेपछि एओर्टामा त के हुन्छ, शुद्ध ब्लड जान्छ होइन, प्योर अक्सिजन भएकोवाला ब्लड चाहिँ लेफ्टमा आउँछ कि राइटमा आउँछ? पक्कै पनि केमा आउँछ, लेफ्टतिर आउँछ। भनेपछि लेफ्टबाट यसरी ब्लड सप्लाई हुने हो, प्योर ब्लड। त्यही भएर के भन्नु पर्यो, यसमा चाहिँ लेखिदिनु पर्यो तिमीले लेफ्ट भेन्ट्रिकल भनेर। के लेख्नु पर्यो, लेफ्ट भेन्ट्रिकल। ल यति लेखेपछि यस्तो गरेर तिम्रो कति नम्बर आउँछ, 1 मार्क्स आयो है। नेक्स्ट क्वेसनमा चाहिँ 3 नम्बर भनेर यसरी लेख्ने अनि एन्सर लेख्ने। यसरी लेखिसकेपछि के भनेको छ, फङ्सन अफ, यसरी फङ्सन, धेरै ल्याङ्ग्वेज लेख्नु पनि पर्दैन कि, फङ्सन अफ, अब ट्यागको अन्डरलाइन गर्ने अनि यहाँ 5 गर्ने। यस्तो 5मा पहिला सुरु के याद गर, नम्बर 5 भनेको चाहिँ के हो, यसरी मार्किङ 5 is, ल 5 भनेको के हो यहाँ आएर, 5 भनेको लेफ्ट कमन क्यारोटिड हो, is left common क्यारोटिड होइन। यो यसको फङ्सन चाहिँ के हुन्छ, यसरी ट्याक्क के लेख्ने यस्तो गरेर यसको फङ्सन चाहिँ के हुन्छ त, यसको के लेख्न सकिन्छ भने यसले चाहिँ के गर्छ, ब्लड के गर्छ यसले, सप्लाइज, ब्लड सप्लाइज टु the, कहाँ सप्लाई गर्छ, यो लेफ्ट सोधे, यो लेफ्ट छ भनेपछि पक्कै पनि लेफ्ट साइड अफ हेड है, लेफ्ट साइड अफ हेडमा चाहिँ यसले के गर्छ, ब्लड सप्लाई गर्छ होइन। अब यसमा पनि दुईवटा ब्रान्च हुन्छ कि, एउटा दुईवटा ब्रान्च भनेको एउटा एक्सटर्नल हुन्छ, अर्को चाहिँ के हुन्छ, इन्टर्नल हुन्छ है, इन्टर्नल हुन्छ। एक्सटर्नलले चाहिँ तिम्रो के अरे हाम्रो हेड र फेसमा दिन्छ है, हेड र फेसमा दिन्छ। अनि इन्टर्नलले चाहिँ के गर्छ भने ब्रेनमा है, ब्रेनमा, ब्रेन त्यसपछि आइजहरूमा चाहिँ इटिसी लेख्नु, धेरै लेख्नु पर्दैन। यसमा चाहिँ के गर्छ, ब्लड सप्लाई गर्छ। हेर, blood supply to the left side of the head. अनि यसमा पनि कतिवटा ब्रान्च हुन्छ, दुईवटा ब्रान्च हुन्छ होइन। त्यो ब्रान्च नलेखे पनि हुन्छ, यति लेखे पनि नम्बर चाहिँ आउँछ। यसको काम भनेको head, face, brain, eye left साइडमा चाहिँ के गर्ने हो, ब्लड सप्लाई गर्ने हो भनेर लेख्नु पर्यो है त। ल अब चाहिँ हामीलाई अर्को क्वेसन छ, यहाँनिर 6 को पनि सोधेको छ है। फङ्सन अफ 6 लेख्ने यसरी, हामीलाई 6 को सोधेको हो नि त। अब यसको एन्सर के हुन्छ, फङ्सन के हुन्छ 6 को भन्दाखेरिमा चाहिँ यो पहिला सुरु के हो 6 भनेको, पहिला त्यो लेख्नु पर्यो है। मार्किङ 6 is, 6को मार्किङ भनेको चाहिँ के हो, लेफ्ट सबक्लेभियन आर्टरी हो। के हो, लेफ्ट सबक्लेभियन आर्टरी हो होइन। यसको फङ्सन चाहिँ है, यसको फङ्सन सिधै यसरी लेखिदिने हो, फङ्सन लेख्ने ट्याग लाएर एउटा फङ्सन लेखे हुन्छ। यसको काम भनेको चाहिँ के हो त, it supplies blood to the left, यसले देब्रे हाततिर चाहिँ के गर्छ, लेफ्ट आर्म भनेर बुझ्नु पऱ्यो, यसले देब्रे हाततिर चाहिँ दिन्छ। यो पनि फेरि फर्दर डिभाइडेड भएको चाहिँ हुन्छ होइन, जस्तै भर्टेब्रल आर्टरी डिभाइड भएको हुन्छ होइन, त्यसपछि एक्जिलरी आर्टरीमा डिभाइड भएको हुन्छ, त्यतिसम्म लेख्न पर्दैन। यसको काम भनेको चाहिँ लेफ्ट आर्मतिर चाहिँ ब्लड सप्लाई गर्ने हो, त्यो पनि फर्दर डिभाइड भएको हुन्छ भनेर बुझ्नु पऱ्यो। यहाँ डिभिजन नदिएको भएर त्यस्तो आवश्यक छैन। ल यति लेखेपछि चाहिँ तिम्रो यसमा 0.5 आयो, अनि अघि यतापट्टिको 5 लेखेकोमा कति आयो, 0.5। तिम्रो टोटल कति आयो त, 4मा 4 आयो। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, एन्सर लेख्न सकिन्छ। अब यसको